हुन्छ नि, मलाई त लाज लागेर आयो क्या, 22 वर्ष लाग्यो। नमस्ते, लासो फ्याफुल्ला र स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मेरो नाम चाहिँ पूनम घिसिङ र आज यस भ्लगमा चाहिँ म तपाईहरुलाई मेरो सत्यतासँग अवगत गराउन चाहन्छु। किनभनेदेखि मलाई लागिरहेको छ कि मेरो भ्लगको कारण, मेरो कन्टेन्टहरूको कारण चाहिँ मेरो चाहिँ अर्कै इमेज बनिरहेको छ। हुन त राम्रैवाला बनिरहेको छ, तर अलिकति धेरै नै राम्रोवाला बनिरहेको छ क्या। यो चाहिँ मैले कसरी पत्ता लगाएँ भनेदेखि रिसेन्टली मेरो चाहिँ एकजना दिदीसित भेट भएको थियो अनि उहाँले दुईटा कुरा भन्नुभयो, जुन कुराले चाहिँ मेरो हुन्छ नि दिमागमा सोच्नलाई मलाई मजबुर गरायो अनि त्यसैले मैले यो भ्लग बनाउँदैछु। पहिलो कुरा चाहिँ हो, उहाँले भन्नुभयो कि पूनम तिमीले त आफूले आफूलाई कस्तो माया गर्दो रहेछौ है रे के। अनि यो वाक्यमा केही प्रतिशत सत्य छ र केही प्रतिशत चाहिँ सत्य होइन। सत्य चाहिँ कसरी भनेदेखि म चाहिँ आफ्नो लागि चाहिँ प्रयास गर्छु कि म स्वस्थ रहौँ, हुन्छ नि, आफ्नो ज्यानको ख्याल राख्छु, त्यसैले त्यो देखिन्छ पनि अनि त्यो कुरा चाहिँ मलाई खुसी लाग्यो। असत्य चाहिँ कसरी भनेदेखि मलाई चाहिँ लाग्छ माया भनेको चाहिँ आफ्नो राम्रो नराम्रो दुइटै स्वीकार्न सक्नु हो र मैले आफ्नो नराम्रो स्वीकार्न सकेको छैन। अनि दोस्रो कुरा चाहिँ उहाँले के भन्नुभयो भनेदेखि हामी चाहिँ यसै इन्सेक्युरिटिजको कुरा गरिरहेको थियौँ, कुन कुरा चाहिँ हामीलाई आफ्नो बारेमा मन पर्दैन त्यस्तो भनेर। अनि उहाँले सोध्नुभयो तिम्रो पनि इन्सेक्युरिटिज छ र भनेर क्या। अनि मनमा नै त मलाई अबै मेरो त कति धेरै छ जस्तो भइरहेको थियो होइन, तर मैले उहाँलाई त एउटा मात्र भने, त्यो चाहिँ मेरो नाक हो। मैले चाहिँ भने कि मलाई मेरो नाक अलि ठुलो लाग्छ, अलि हुन्छ नि सानो भएको भए चाहिँ म अलि राम्री देखिन्थेँ कि भन्ने त्यस्तो विचार छ क्या मेरो चाहिँ। अनि त्यो अरू चिजहरू जुन चाहिँ मलाई मेरो मन पर्दैन, जुन चाहिँ मैले मेरो स्वीकार्न सकेको छैन अहिलेसम्म, त्यो कुराहरू चाहिँ जहाँसम्म मैले बुझेको छु र जति मलाई याद छ सबै यस्तै ठुली हुने क्रममा नै लिएको कुरा हो। किनभने सानो हुँदाखेरि त यस्तो कुरा वास्ता पनि हुँदैन, थाहा पनि हुँदैन र मलाई एक हिसाबले यस्तो थाहा नहुनु पनि राम्रै लागिरहेको छ। अब चाहिँ म तपाईँहरूलाई मेरो केही इन्सेक्युरिटिजहरू भन्छु है त। पहिलो चाहिँ हो मेरो सेतो कपाल। अनि यो कुरा स्वीकार्नलाई चाहिँ मलाई 22 वर्ष लाग्यो। पोहोर सालदेखि मात्र मैले मेरो कपाललाई हुन्छ नि उम्रिन दिएँ, त्योभन्दा अगाडि चाहिँ उखालिदिने या फिर कलर गरिदिने त्यस्तो गर्थेँ क्या। अनि मेरो चाहिँ के छ भनेदेखि ठ्याक्क यतातिर नि छ छन चाहिँ, तर मेन चाहिँ यहाँ टुप्पी भन्छ होइन यसलाई, यस्तोमा चाहिँ सेतो कपाल मात्र उम्रिन्छ क्या। अनि यो चाहिँ एउटा कन्डिसन नै रहेछ जेनेटिकली, मैले के रोग चाहिँ होइन तर एउटा कन्डिसन हुँदो रहेछ कि पीबाट पोलियोसिस कि के भन्ने थियो। अनि अर्को इन्सेक्युरिटी चाहिँ हो मेरो हात। मलाई चाहिँ मेरो हात यो हुन्छ नि औँलाहरू कस्तो मोटे मोटे केटा मान्छेको जस्तो हात लाग्छ क्या। अनि तर यसमा मैले गर्न सक्ने केही पनि छैन, त्यसैले म यसलाई स्वीकार्छु, म आफूले आफूलाई स्वीकार्छु। अनि मेरो अर्को इन्सेक्युरिटी चाहिँ हो मेरो निधार। अनि यो कुरा चाहिँ अलि फन्नी छ कि, किनभनेदेखि बच्चा हुँदाखेरि चाहिँ म मेरो निधार पुरै देखाउने अनि यस्तो हुन्छ नि यस्तरी माथि बाँधेर हिँड्ने मान्छे हो क्या। अनि अहिले आएर चाहिँ त्यही निधार देखाउनलाई मलाई लाज लागिरहेको छ, अप्ठ्यारो लागिरहेको छ। समयले कस्तो चेन्ज हुँदो रहेछ, तर म अहिले फेरि सिकिरहेको छु कि it's fine, it's fine भनेर। यस भिडियोमा मैले देखाउन खोजेको चाहिँ सबैको आफआफ्नो भएको दुःख हुन्छ, त्यसैले अरूको हुन्छ नि बाहिर बाहिर हेर्ने बेलामा खुसी रमाइलो देख्दाखेरि चाहिँ मेरो मात्र दुःख भनेर एक्लो फिल चाहिँ नगर्नु होला। अनि सकेसम्म चाहिँ नदाज्नु नै भन्छु आफूलाई अरूसित। एउटा कुरा जसले चाहिँ मलाई मेरो यो इन्सेक्युरिटिजहरू कम गर्नलाई हेल्प गर्छ त्यो चाहिँ हो कि म चाहिँ सोध्छु कि दुनियाँमा अरू कत्रो ठुल्ठुलो प्रब्लमहरू छ, म यो यस्तो सानो कमिला जस्तो प्रब्लमको लागि टेन्सन लिइरहेको छु भनेर सोध्छु कि यो हुन्छ नि त्यति यस्तो भाउ नै छैन जति मैले यसलाई भाउ दिइरहेको छु भन्ने सोध्छु क्या। केही महिना अगाडिको कुरा है, नेपालमा चाहिँ त्यो बर्खा लाग्दाखेरि बाढी आएको थियो नि त, अनि त्यतिखेरतिर मेरो स्किन पनि राम्रो थिएन क्या। म चाहिँ मेरो स्किनको टेन्सनले गरेर रुने गर्थेँ क्या। अनि टिकटकहरूमा हेऱ्यो भने चाहिँ त्यो बाढीहरू आइरहेको छ, मान्छेहरूको कस्तो दुःख भइरहेको छ नि त। अनि मैले सोचेँ क्या मान्छेहरूको कस्तो दुःख भइरहेको छ, म जाबो स्किनले गरेर रुइरहेको छु, यस्तो जाबो घाउ डन्डीफोर आयो भनेर रुइरहेको छु भनेर कस्तो हुन्छ नि, मलाई त लाज लागेर आयो क्या, यस्तो सानो झिँगा जस्तो कुराको लागि रोइरहेको छ। नेपालीमा एउटा भनाइ छ नि, तिलको पहाड बनाउनु हो, मैले चाहिँ डन्डीफोरको पहाड बनाएर रोइरहेको थिएँ के। यसो भनिराख्दाखेरि म मेरो स्किनको प्रब्लमले गर्दाखेरि मलाई जस्तो नराम्रो फिल भइरहेको थियो नि, त्योहरूलाई पनि व्यवस्था गर्न चाहिँ चाहदिनँ। तर के भनेदेखि त्यो चाहिँ सानो कुरा हो र त्योभन्दा ठुलो प्रब्लम्सहरू हुन्छ है भन्ने कुरा पनि दिमागमा राख्नु चाहिँ पर्दो रहेछ क्या। अनि आफ्नो दृष्टिकोण पनि अलिक बदल्न सक्नु पर्दो रहेछ क्या, सिधा गोरु जसरी हेरेर चाहिँ हुँदैन रहेछ क्या। यसरी आफ्नो हेर्ने नजरिया बदलिँदाखेरि चाहिँ संसार पनि अर्कै देखिने रहेछ। यदि तपाईँहरूलाई यो दृष्टिकोणको बारेमा अलि लामोवाला भिडियो हेर्न मन छ भने लिङ्क यतापट्टि छ। र आजको भिडियो यति नै थियो साथीहरू। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले एकदमै धेरै मेहनत गरेको छु, त्यसैले भिडियोलाई लाइक गरिदिनु होला, कमेन्टमा आफ्नो विचार भनिदिनु होला, साथीभाइमा सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आफ्नो ख्याल राख्नुहोस् र keep loving yourself. Bye bye. यति भिडियो बनाउनलाई मलाई 2 घन्टा लागेको।